एमाले र माओवादी मिलेर बनेको नेकपा भित्रको शक्ति सन्तुलनले नयाँ मोड लिएको छ। पूर्व माओवादी समूहका वरिष्ठ नेता एवं गृहमन्त्री रामबहादुर थापा बादल औपचारिक रूपमै प्रचण्डको साथ छाडेर ओली समूहमा समाहित भएपछि पार्टीभित्रको शक्ति सन्तुलनले नयाँ मोड लिएको हो। गृहमन्त्री बादलले आफूलाई पार्टीभित्र दह्रो साथ दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई एकीकृत पार्टीको संगठन विभाग प्रमुख बनाउने तयारी गरेका छन्। यसै साथ जनवर्गीय संगठनहरूको एकता टुङ्गाएको नेकपाले आज मंगलबार संगठन विभाग लगायत विभिन्न विभागहरूको टुङ्गो लगाउन सचिवालय बैठक बोलाएको छ। आज बस्ने सचिवालय बैठकमा बादललाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिने अध्यक्ष ओलीको तयारी छ। किशोरी अवस्थादेखि नै प्रचण्डसँग मिलेर कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेका बादल 2052 सालमा जनयुद्ध प्रारम्भ हुँदा प्रचण्डका मुख्य सारथीमध्ये एक थिए। तर जनयुद्ध सुरु भएको 1.5 वर्ष नबित्दै बादलमाथि सांस्कृतिक परिचालन सम्बन्धी आरोप लाग्यो र उनी अनुशासनको कारबाहीमा परे। माओवादी पार्टीले त्यतिबेला बादललाई लिन प्याओवादी भएको आरोप समेत लगाएको थियो। लिन ल्याओ चिनिया कम्युनिस्ट पार्टीका नेता थिए, जसले आफूलाई माओ सेतुङको उत्तराधिकारी बताउँदै माओलाई नै सिधाएर पार्टी नेतृत्व हत्याउने षड्यन्त्रकारी भूमिका खेलेका थिए। पछि उनी प्लेन दुर्घटनामा परे। प्रचण्डले जनयुद्धकालमा बादलमाथि लिन प्याओ माओवादी भएको आरोप लगाउनुको अर्थ यही थियो कि उनी प्रचण्डको नजिक देखिएर षड्यन्त्र मार्फत प्रचण्डलाई नै पार्टीमा विस्थापित गर्ने बाटोमा हिँड्दैछन् भने भलै बादलले पार्टीभित्र आत्मआलोचना गर्ने र जनयुद्धमा निरन्तर रूपमा लागे। पार्टीले उनको कारबाही फिर्ता लियो र एक दशकपछि चुनवाङ बैठकसम्म आइपुग्दा बादलले आफू प्रचण्डमा विलय भएको भन्दै प्रचण्डलाई अङ्गमाल गरेर धरीधरी रोएका थिए। तर रुँदै रुँदै प्रचण्डमा विलय भएका भनेका बादलले वैद्य र प्रचण्डबीच पार्टी विभाजन हुँदा मोहन वैद्यलाई साथ दिए। वैद्य समूहमा उनी पार्टीको महासचिव एवं संगठन विभाग प्रमुख बनेका थिए। तर नेताहरूले ठूलो टिम भइकन पनि बादलले पार्टी हाँक्न सकेनन्। तर एकाध वर्षपछि फेरि मोहन वैद्यलाई धोका दिएर उनी प्रचण्डसँगै पार्टीमा फर्किए र माओवादी एमालेबीच पार्टी एकता भएसँगै बादल पनि नेकपामा आइपुगे। अहिले उनी त्यसैको बलमा पूर्व माओवादी समूहको तर्फबाट गृहमन्त्री बन्न सफल भए। विगतमा माओवादीले बादलमाथि लगाएको लिन प्याओमाओवादीको आरोप यति बेला आएर चरितार्थ हुन थालेको पूर्व माओवादीका कतिपय नेताहरूको बुझाइ छ। बादलले मोहन वैद्यलाई धोका दिएर प्रचण्ड समूहमा फर्किँदै गर्दा आफ्नो बार्गेनिङ क्षमता ह्वात्तै बढाए। पार्टीभित्र निकै नै कमजोर रहेका बादलले पार्टी कमिटीमा र चुनावमा टिकट वितरणमा आफ्नो हात बलियो बनाए र अहिले केपी ओलीको साथ पाएपछि पार्टी र सरकार दुवै ठाउँमा बादल पक्षका नेताहरूको बलियो उपस्थिति रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व एमाले रहेका आफ्ना विपक्षीहरूलाई तह लगाउन बादलको बलियो साथ पाएका छन्। बादललाई साथ लिएर अध्यक्ष ओलीले पार्टीभित्र पूर्व माओवादी मात्रै होइन, पूर्व एमाले मात्रै होइन, पूर्व माओवादीको समेत भूमिकालाई कमजोर बनाउन चाहन्छन्। बादललाई साथ लिँदाखेरि केन्द्रदेखि जिल्ला स्तरसम्म पूर्व माओवादीलाई कमजोर बनाउन सकिने र महाधिवेशनमा आफ्नो समूहलाई फाइदा पुग्ने केपी ओली पक्षको आकलन देखिन्छ। मन्त्री थापाले पूर्व माओवादी नेताहरूलाई भन्दा पनि केपी ओलीलाई बढ्ता विश्वास गर्न थालेको पूर्व माओवादी नेताहरूको गुनासो छ। नेकपाका कतिपय नेताहरूका अनुसार यसअघि प्रधानमन्त्री ओलीसँग मिलेर सीके राउतसँग विवादास्पद सहमति पत्रमा हस्ताक्षर गर्दा गृहमन्त्री बादलले प्रचण्डलाई पूर्व जानकारी नै नदिई गुमराहमा राखे। त्यसैगरी वंशजको नागरिकता वितरण सम्बन्धी सर्कुलरमा पनि गृहमन्त्री थापाले पार्टीभित्र छलफल नगरेको नेताहरू बताउँछन्। पछिल्लो समयमा मिडिया काउन्सिल सम्बन्धी विधेयकमा 10 लाख सजायको व्यवस्था गर्ने सवालमा पनि गृहमन्त्री थापाले भित्री हात रहेको नेताहरू बताउँछन्। मन्त्री परिषदमा छलफल हुँदा ओली पक्षका नेताहरूले 1 लाखसम्म जरिवाना गर्नुपर्छ भन्दा बादलले 10 लाख गर्नुपर्छ भनेको ओली निकटका नेताहरूको भनाइ छ। जानकारहरूका अनुसार बादल जनयुद्धकालदेखि नै प्रेसप्रति नकारात्मक सोचाइ भएका नेता हुन्। गृहमन्त्री थापा आफ्ना निकटस्थ र कार्यकर्ताहरूलाई पत्रकारको सङ्गत नगर्न र टाढै बस्न निर्देशन दिने गर्छन्। उनमा लोकतान्त्रिक संस्कार कम र अधिनायकवादी संस्कार बढी छ। तर मिडियामाथि दमनको सोचाइमा रहेका प्रधानमन्त्री ओलीलाई पनि अहिले यस्तै सारथी चाहिएको छ। त्यसैले ओली र बादलको केमिस्ट्री सूत्रहरूको विश्लेषण छ। करिब 7 लाख बढी सदस्य रहेको एकीकृत नेकपाको संगठन विभाग हाँक्न सक्ने कुरामा पनि नेकपाका नेताहरूमा बादलमाथि शङ्का गर्छन्। उनीहरूले शङ्का दुईवटा कारण छ। एक त उनीहरू गृह मन्त्रालयको व्यस्त जिम्मेवारीमा छन्, जसले गर्दा दोहोरो जिम्मेवारी निर्वाह गर्न कठिन छ। दोस्रो, विगतमा प्रचण्ड समूह र वैद्य समूहका महासचिव चलाउँदा बादल असफल साबित भइरहेका नेता हुन्। सानो पार्टी समेत राम्रोसँग हाँक्न असमर्थ भएपछि उनी मोहन वैद्य समूह छाडेर प्रचण्ड समूहमा विलय भएका हुन्। साँगुरो घेरामा रमाउन खोज्ने र बाहिर दुनियाँमा भन्दा अँध्यारो कोठामा भूमिका खेल्न रुचाउने स्वभावका कारण भीमकाय पार्टीको संगठन विभाग चलाउनु गृहमन्त्री बादलका लागि साँच्चै नै चुनौतीपूर्ण नै हुनेछ।
अध्यक्ष केपी शर्मा ओली पक्षले गृहमन्त्री रामबहादुर थापा बादललाई संगठन विभागको प्रमुख बनाउने प्रस्ताव गरे पनि सचिवालयबाट यो प्रस्ताव स्वीकृत गराउन ओलीलाई अप्ठ्यारो छ। नेकपाले 9 सदस्यीय सचिवालयमा केपी ओलीको पक्षमा उनीसहित 4 जना नेताहरू मात्रै छन्। ओली पक्षमा सचिवालयमा केपी ओली, इश्वर पोखरेल, विष्णु पौडेल र बादल समेत गरी 4 जना छन्। विपक्षमा भने प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ नै छन्। प्रचण्ड लगायतका 5 भाइ नेताले चाहिँ सरकारको नेतृत्व नसम्हालेको फुर्सदिला नेता संगठन विभागको जिम्मा लिनुपर्ने अडान राखेका छन्। नेकपाभित्र दोहोरो जिम्मेवारीको विरोध हुँदै आइरहेको छ।